हे भन्देऊ कसमा कतिको दम छ, कतिको दम छ, कृष्ण दाई र लैलै ममाको ह्यान्डसम छ। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार, कतिको दम छ, कतिको दम छ, कृष्ण दाई र लैलै ममाको ह्यान्डसम छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार।
हे बोल्न जान्ने छैन केही टेन्सन, छैन केही टेन्सन, आज देखे लै लै यही रमेश हेमसम। जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, छैन केही टेन्सन, छैन केही टेन्सन, आज देखे लै लै यही रमेश हेमसम। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे मख पार्छौ आज त मैलाई, आज त मैलाई, यही भन्छौ नि तिमीले यहाँ आउने सबैलाई। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, आज त मैलाई, आज त मैलाई, यही भन्छौ नि तिमीले यहाँ आउने सबैलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे झुटो कुरा गर्दिन कहिले त, गर्दिन कहिले त, जे देख्या हो लै लै त्यही भन्या मैले त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, बोल्दिन कहिले त, बोल्दिन कहिले त, जे देख्या हो लै लै त्यही भन्या मैले त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए सहर छोडी आइरहेछौ झापामा, आइरहेछौ झापामा, लुक्ने हो त लैलै यो मनको खापामा। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, आइरहेछौ झापामा, आइरहेछौ झापामा, लुक्ने हो त लैलै यो मनको खापामा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे देख्न साथै पर्यो यही आँखामा, पर्यो यही आँखामा, कोही बस्यो कि लै लै पहिले नै काखामा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, पर्यो यही आँखामा, पर्यो यही आँखामा, कोही बस्यो कि लै लै पहिले नै काखामा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए लाग्थ्यो मलाई सिङ्गल नै मरिन्छ, सिङ्गल नै मरिन्छ, तिमी आयौ अब काख मेरो भरिन्छ। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, सिङ्गल नै मरिन्छ,
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दायाँ र बायाँमा, दायाँ र बायाँमा, मेरो माया लैलै पार्छौ कि छायामा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे मालिक पाउने भो घरको भान्साले, भो घरको भान्साले, भाउजू राम्री लैलै भन्दैछ कान्छाले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। भो घरको भान्साले, भो घरको भान्साले, भाउजू राम्री लैलै भन्दैछ कान्छाले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे जिस्काउनलाई प्रशंसा गरेको, प्रशंसा गरेको, साँच्चै हो र कान्छा भाउजू मन परेको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। प्रशंसा गरेको, प्रशंसा गरेको, साँच्चै हो र कान्छा भाउजू मन परेको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
ए भाइले भन्छ यही भाउजू ल्याउने, यही भाउजू ल्याउने, जीवन सोच यता कहिले हो भित्र्याउने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। यही भाउजू ल्याउने, यही भाउजू ल्याउने, जीवन सोच यता कहिले हो भित्र्याउने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे वैशाख पनि लाग्या छ लाग्नलाई, लाग्या छ लाग्नलाई, भगाउने कि लैलै आउँछौ त माग्नलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। लाग्या छ लाग्नलाई, लाग्या छ लाग्नलाई, भगाउने कि लैलै आउँछौ त माग्नलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। ए दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे मर्द छोरो शिर उठाई जाउँला नि, शिर उठाई जाउँला नि, मगरको रित लैलै पुर्याएरै आउला नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। शिर उठाई जाउँला नि, शिर उठाई जाउँला नि, मगरको रित लैलै पुर्याएरै आउला नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे लान खोज्यौ मगर्नी छानी, मगर्नी छानी, खानु पर्छ लैलै सुकुटी तीन पानी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। मगर्नी छानी, मगर्नी छानी, खानु पर्छ लैलै सुकुटी तीन पानी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। ए दिक्तेल बजार,
चाखेकै हो बाल्यकालदेखि, बाल्यकालदेखि, के कुरा गर्छौ लैलै लिम्बूको छिमेकी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। बाल्यकालदेखि, बाल्यकालदेखि, के कुरा गर्छौ लैलै लिम्बूको छिमेकी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे घुमौला नि राजाको दरबार, राजाको दरबार, नयाँ सालमा लैलै हुने भो घरबार। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। राजाको दरबार, राजाको दरबार, नयाँ सालमा लैलै हुने भो घरबार। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे मायाले मन खुसीले रुवाउँछ, खुसीले रुवाउँछ, खिमा प्रसाई लैलै नाम कस्तो सुहाउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। खुसीले रुवाउँछ, खुसीले रुवाउँछ, खिमा प्रसाई लैलै नाम कस्तो सुहाउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे खुसी हुँदै तिम्रो घर जाने हो, तिम्रो घर जाने हो, तिमलाई पाउनी लैलै मै भाग्यमानी हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। तिम्रै घर जाने हो, तिम्रै घर जाने हो, तिमलाई पाउने लैलै मै भाग्यमानी हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे आर्यन मंगोल मिक्सअप हो जब्बर त, मिक्सअप हो जब्बर त, साह्रै ज्याद्रा लैलै हुन्छन् रे ठिम्मर त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। मिक्सअप हो जब्बर त, मिक्सअप हो जब्बर त, साह्रै ज्याद्रा लैलै हुन्छन् रे ठिम्मर त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे कहिले होला खैदोली अनमाउनी, खैदोली अनमाउनी, तिमी भन्दा लैलै खतरा हो जन्माउनी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। खै कहिले अनमाउनी, खै कहिले अनमाउनी, तिमी भन्दा लैलै खतरा हो जन्माउनी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे देशलाई यस्तो सन्तान हो दिने, सन्तान हो दिने, खुँडा बोकी लैलै सीमामा उत्रिने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। सन्तान हो दिने, सन्तान हो दिने, खुँडा बोकी लैलै सीमामा उत्रिने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार।
हे यो कुरामा पिर गर्छौ किन, पिर गर्छौ किन, सब जनताले लै लै पर्नेछ साथ दिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। पिर गर्छौ किन, पिर गर्छौ किन, यो जनताले लै लै पर्नेछ साथ दिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
हामीले अब भविष्य हेर्ने, भविष्य हेर्ने, अर्को पुस्ता आउँछ मुलुकको रूप फेर्ने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै सम्झनामा आउँछौ हजार। भविष्य हेर्ने, भविष्य हेर्ने, अर्को पुस्ता आउँछ मुलुकको रूप फेर्ने।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
दर्शकवृन्द, तपाईँ आजको दोहोरी हेर्दै हुनुहुन्छ र यो दोहोरी तपाईँ पक्कै पनि सेयर गरिसक्नु भएको छ। साँच्चै राष्ट्रभक्ति भावबाट आफूलाई ओतप्रोत राख्नुभएका त्यस्ता सबैका जन र मन मनका ढुकढुकी रमेश प्रसाईजी गाउन पनि त्यत्तिकै कडा हुनुहुँदो रहेछ। उहाँलाई जोरदार ताली।
धेरै धेरै धन्यवाद दाइ।
रमेशजीसँग कुरा गर्दा सक्छ दिनै बित्न, कसले सक्छ दोहोरीमा यस्ता खुङ्खारलाई जित्न भन्नु होला उहाँहरूले।
त्यस्तो पनि होइन दाइ, म त यसरी भन्छु, मेरो जति जोस भए पनि अनुभव धेरै कच्चा हो, कृष्ण कणेलको अगाडि त रमेश प्रसाई अझै बच्चा हो दाइ।
बच्चै भए नि सङ्घर्षले ढ्याप्पै अघि बढ्छ, थाहा छ मलाई रमेश प्रसाईले दोहोरीमा पनि सगरमाथि चढ्छ।
जसले जेसुकै भने पनि कोही असत्य मान्ने हुँदैन, जसले जेसुकै भने पनि कोही असत्य मान्ने हुँदैन, छोरो जतिसुकै ज्ञानी भए पनि बाउभन्दा जान्ने हुँदैन।
संस्कार राम्रो रमेशजीको संस्कारबाटै आउँछ, यस्तो कुरा सुन्दाखेरि सबलाई खुसी लाउँछ। उता खिमा मुस्कुराउँछन्, बुढो यस्तो पाइयो भन्छन् उनले, अर्को वर्ष खुँडा हान्ने चाहियो।
कृष्ण दाईको प्रतिभादेखि म पहिल्यै मक्ख परे, कृष्ण दाईको प्रतिभादेखि म पहिल्यै मक्ख परे। दाईसँग सङ्घर्ष गर्न सकिँदैन दाई, मैले आत्मसमर्पण गरेँ।
खुसी भए रमेश भाइले यस्तो मिठो गाउँदा, रमेश पनि खुसी नै छन् खिमा रोक्का पाउँदा। खिमा रोक्का मक्ख भइछन् बाउनी बनिन् अहिले, तीन पाने त नबनाऊ नबनाऊ यति भन्छु मैले है।
के लट्ठ्याउन सक्थ्यो र दाई त्यति तीनपाने र तुम्बा लोकलले, के लट्ठ्याउन सक्थ्यो र दाई त्यति तीनपाने र तुम्बा लोकलले, म त पहिल्यै लट्ठिसकेँ नि खिमा रोक्काको भोकलले।
हामीले भन्ने कुरा जति रमेश भाइले जान्यो, उतातिर यो शब्दले खिमालाई बाण हान्यो। ढल्नै ढल्नै खोजिन् अहिले केराको थाम निर, तिम्रै मान्छे रमेश हुँदै छोड्दैनन् नमान केही पिर। यता मुस्कुराइन् कृष्ण बजगाई, पलतिर भूमिका, आजै लैजानुहोस् खिमा बहिनीलाई, लगाइदिन्छु मै टिका।
अब सोच्दिनँ दाई म कहिले अरूलाई ताक्नु पर्यो, अनुमति दिनुहोस् दाई, खिमालाई चाहिँ झापातिरै राख्नु पर्यो।
बरु भन्नु सिन्दुर हाली आजै काँकड भिट्टा लिन्छु, यदि तपाईँलाई राख्ने भए आजै अनुमति दिन्छु।
तपाईँ भन्नुहोस् मात्रै न दाई, विवाह सर्दा अहिले आउँछ, मैले एक इसारा गरेँ भने जीवनी अहिले पण्डित लिन धाउँछ।
आजबाट बाँकी रहेन खिमाको सिउँदो खाली, तिम्रो घर झापा भयो बागलुङ ससुराली। रमेश प्रसाई मुस्कुराउँदा जीवनले खुस्स खुस्स कोट्याइरहेछन्, रमेश प्रसाईका भाइले पनि टक्क कृष्णलाई नजर लाछन्। तपाईँलाई सलाम छ।
धेरै धन्यवाद दाई, तपाईँलाई सलाम छ।
कि तपाईले आफ्नो कलालाई देशको हितमा प्रयोग गरिरहनु भएको छ। तपाई पहिला सेनामा पनि काम गरेको मान्छे र फोर्सम्यानहरूलाई म सबैभन्दा बढी इज्जत गर्छु, किनकि यो देशमा सबभन्दा बढी देशभक्ति, जोसुकैले जेसुकै नारा लगाए पनि सबैभन्दा बढी देशभक्ति कहीँ छ भने त्यो फोर्सम्यानहरूमा नै छ, सुरक्षाकर्मीहरूमा नै छ। किनकि उनीहरू नै हुन् भूकम्पले आफ्नो घर ढलिरहँदा पनि आफ्ना परिवारलाई बरु अलपत्रै छाडेर अर्काको घर उठाउन जाने, उद्धार गर्न जाने उनीहरू नै हुन्। सलाम छ ती महान देशभक्तहरूलाई, नमन छ। धानमा एक दुईवटा किरा त कहिलेकाहीँ मिसिन्छन्।
तपाई यति मिठो हरेक कुरामा तपाई विश्लेषण गर्नुहुन्छ। नेपाली जनताले सिक्नुपर्ने र जनताको पनि केही कमी कमजोरी होलान्, किन नेतृत्वलाई हामी सबैलाई दोष दिइराख्दा जनताले बुझ्नुपर्ने कुरा के देख्नुहुन्छ?
कमजोरी नै कमजोरी छन् दाइ हाम्रा, र हाम्रै कमजोरीहरूको कारणले गर्दाखेरि कहिलेकाहीँ मलाई यस्तो लाग्छ, अंग्रेजीमा एउटा भनाइ छ, मान्छेले त्यति नै पाउँछ जति उसको औकात हुन्छ। त्यसकारण हामीले ठ्याक्कै हामी सुहाउँदा नेताहरू पाएका हौँ भन्ने मलाई लाग्छ, हैन? किनभने यो नेता भन्ने प्राणी पनि कुनै अन्तरिक्षबाट उछिटिएर आएको होइन दाइ, धरतीमा हामी भित्रैबाट निस्केको हो। त्यसकारण हाम्रो समाजले भ्रष्टाचारको लागि कसरी प्रोत्साहित गर्छ, मैले अघि भनिहालेँ। सुक्को कमाइ नहुने बाउले पनि छोरालाई के भन्छ भने, हेरे घर गाडी किन्नुपर्छ, त्यही हो जिन्दगी, घर चाहिँ तीन तले बनाउनुपर्छ है। त तीन तले घर सोझो बाटोबाट बन्दैन त, औँला बङ्ग्याउँछ छोराले। यो एउटा उदाहरण। अर्को उदाहरण, पेट्रोलको लालचमा चुनाव प्रचार गर्न जाने तपाई हामी नै होइन र? मदिराको लोभमा भोट हाल्ने तपाई हामी नै होइन र? अनेक उपाय सिकी सिकिकन आयकर छल्ने तपाई हामी नै होइन र? दाइ पेन नम्बर छ कि छैन? त्यसकारण हामी प्रत्येकको आचरणमा खराबी छ। हाम्रो वडामा कति बजेट आयो हामीले कुनै दिन गएर वडा अध्यक्षलाई सोध्यौँ? त्यो बजेट के के कुरामा खर्च भयो हामीले कुनै दिन गएर खोज्यौँ? मिडियाको पत्रकारको मात्रै दायित्व होइन, वडामा आएको बजेट त मेरो भाग पनि हो नि दाइ। तर मेरो भागमा आएको बजेट मेरो लागि खर्च भयो कि भएन भनेर म रमेश प्रसाईले कहिले वडा अध्यक्षलाई सोधेको छैन, अरूलाई के दोष दिउँ दाइ?
तपाई सञ्चारकर्मीहरूले खेल्नुपर्ने भूमिका के हुनुपर्थ्यो?
सञ्चार पहिला चाहिँ कस्तो थियो भने सत्य कुरामा आधारित हुन्थ्यो सञ्चार। जसले जेसुकै अर्थ लगाओस् त्यो सत्य कुरा हो भने सत्य नै हुन्थ्यो। अहिलेको सञ्चार चाहिँ कस्तो भयो भने सत्य होस् कि असत्य होस् अर्थ चाहिँ राम्रो लगाउनु पर्यो, भ्युवरले कमेन्टमा चाहिँ राम्रो लेख्नु पर्यो, चाहे त्यसलाई जतिसुकै पलिस गर्नु परोस्, जतिसुकै तोडमोड गर्नु परोस्। म अनेकौं उदाहरणहरू दिन सक्छु। मेरै पनि धेरै स्पिचहरू बिचमा काटेर ठिक्क विवादमा आउने गरी मिलाएर राखिएका छन्। तर त्यो अनुकम्पाको लागि पनि म साथीहरूलाई धन्यवादै दिन चाहन्छु, जय होस्, होइन? किनभने झिँगाको श्रापले डिगो मर्दैन भन्ने उखान त छँदैछ, तर त्यो एउटा सञ्चारकर्मीको धर्म होइन, त्यो कुनै युट्युबर अथवा पत्रकारको धर्म होइन। कुनै मान्छेको मृत्युलाई मसालेदार बनाएर फलानाको हत्याको सम्बन्धमा ट्विस्ट पत्ता लाग्यो भनेर भरे केही पनि नभेटिनु त्यो के हो दाइ? अमानवीय होइन त्यो? अमानवीय हो। र त्यस्ता पत्रकारहरूलाई खोजी खोजिकन प्रेस स्वतन्त्रतालाई एकछिन आँखा चिम्लिन लगाएर कारागारमा जाक्नुपर्ने हो, खोजी खोजिकन। त्यसकारण पत्रकारहरूका पनि धेरै कमजोरीहरू छन्। हामी अहिले रक्सी र मासुको भोजमा बिक्न थालेका छौँ, मस्ती र मोजमा बिक्न थालेका छौँ। पत्रकार महासंघमा राजनीतिक पार्टीको सदस्य नभई चुनावै जितिँदैन दाइ। क्रान्तिकारी पत्रकार र काङ्ग्रेस निकट पत्रकारको चाहिँ के भन्छ गठबन्धन हुन्छ छुट्टा छुट्टै। काङ्ग्रेस निकट पत्रकारले र चाहिँ कम्युनिस्ट निकट पत्रकारले छाप्ने प्रिन्टिङ प्रेस अलग हो र दाइ? एउटै हो नि पत्रकारिता त। तर हामी त्यसरी विभाजित हुन थालेका छौँ। त्यसकारण हामी सबै सच्चिएनौँ भने यो समृद्धिको नारा नारै रहन्छ। नेताहरूको मात्र दोष होइन, समृद्धि त सबैको समजोडले आउने हो नि। तपाईँ र मैले पनि केही गर्नुपर्छ।
अनि शिक्षकलाई, चिकित्सकलाई, न्यायालयलाई तपाईँले सुझाव दिनुपर्दा कसरी दिने ल भन्नुहोस् त?
अब न्यायालयलाई त के सुझाव दिउँ? न्यायमूर्ति महोदयहरूलाई 1.25 लाख जति मुद्दाहरू फैसला भएर कार्यान्वयन हुनै बाँकी रहेछन्, करिब करिब 1 अर्बभन्दा बढी रकम जरिमाना उठ्नै बाँकी रहेछ, होइन? अदालतले लिलाम गर्नु भनेर आदेश दिएका गाडीहरू पछि वर्षौंपछि कबाडीको भाउमा बिक्ता रहेछन्। न्यायपालिकाको यस्तो छ व्यथिति। टेबल मुनिबाट कारोबार हुन्छ भन्ने कुराको उदाहरण त हामीले एनसेल काण्ड लगायत केहीबाट देखिसक्यौँ। अलि धेरै नबोलाउँदै कानुन कडा छ, अलि धेरै टिप्पणी गर्नु पनि हुँदैन। तर यो देशमा न्यायपालिका मात्रै सच्चिए पनि धेरै हदसम्म अपराध, भ्रष्टाचार, अत्याचार कम हुन्थ्यो। तर अब प्रधान न्यायाधीशलाई आफैलाई निकालेको त थाहा नहुने देशमा न्यायपालिका कहिले सुध्रेला र कहिले सच्चिएला? अब न्यायाधीशहरूले नै दाइ, न्यायाधीशहरूको उमेर ढाँटिएपछि तपाईँ हामीले सत्य बोलाउँला त? त्यस कारणले यो एउटा इक्जाम्पल चाहिँ सेट गर्नु आवश्यक छ।
शिक्षकहरू के हुनु?
दाइले शिक्षकको कुरा गर्दै हुनुहुन्थ्यो, म शिक्षाको विद्यार्थी। हामीले पढ्छौँ बाल केन्द्रित शिक्षा चलाउनुपर्छ, चाइल्ड सेन्टर चाहिँ शिक्षक चाहिँ अनुकरणीय व्यक्तित्व हुनुपर्छ। म शिक्षक, म बङ बङ चुरोट उडाइरहेको पनि भेटिन्छु, म बेलुका मध्यरातमा झम्के भट्टीमा पनि भेटिन्छु। तिनै विद्यार्थीहरूले मलाई देख्छन्, तिनीहरूको म प्रति कसरी श्रद्धा भाव जाग्छ। म शिक्षक, म कक्षामा जान्छु, एउटा डायरी पल्टाउँछु, 10 वर्षसम्म जबसम्म कोर्स फेरिँदैन त्यही डायरी पल्टाउँदै पढाउँछु। मलाई केही चाहिँदैन दाइ, मेरो आफ्नो क्रिएटिभिटी भनेको केही पनि छैन। त्यो डायरीमा जति लेखेको छ नि, विवेचनात्मक उत्तर, सप्रसङ्ग व्याख्या, नेपालीको कुरा गरेको, सप्रसङ्ग व्याख्या, लामा उत्तर जति सबै मैले त्यो डायरीमा लेखेको हुन्छु र 10 वर्षसम्म म प्रत्येक ब्याजलाई एउटै उत्तरले काम चलाउँछु, कोर्स नफेरिएसम्म। अनि कसरी विद्यार्थीमा भक्ति जाग्छ। र सबैभन्दा ठुलो कुरा दाइ, सरकारी स्कुलमा पढाउने अधिकांश शिक्षकहरूले आफ्ना छोराछोरीहरू निजी विद्यालयमा पढाएका छन्। यसको अर्थ हो कि ती कोही पनि शिक्षकलाई आफ्नै योग्यतामाथि विश्वास छैन, म पढाउन सक्छु भन्ने विश्वास छैन। र म विनम्रतापूर्वक गुरुहरूलाई नमन गर्दै, मेरा पनि गुरुहरू हुनुहुन्छ धेरै, डायरी गुरुहरू पनि हुनुहुन्छ दाइ, सबैलाई नमन गर्दै म अनुरोध गर्न चाहन्छु कि तपाईहरू यदि सच्चिनु भएन भने त समाजको मार्गदर्शकै भ्रष्ट हुन्छ, गाइडै भ्रष्ट भयो भने त समुद्रमा डुब्ने पक्का छ नि दाइ।
यहाँका हाम्रा धर्म संस्कृति जोगाउँछौँहरू भन्नेलाई केही भन्नुहुन्छ?
मैले धेरै केही भन्नै पर्दैन दाइ। एकजना कविको एउटा कविता साभार गर्न चाहन्छु। कविज्यू, मलाई क्षमा गर्नुहोला, मलाई तपाईँको नाम थाहा छैन, तपाईँको कविता युट्युबमा मात्र सुनेको हो, तर विश्वास गर्नुहोस् मैले पहिलोचोटि सुन्दै तपाईँको कविता कण्ठ गरेको, त्यति मिठो लाग्छ मलाई यो कविता। यसैले सबै कुरा देखाउँछ जस्तो लाग्छ दाइ धर्म संस्कृतिको बारेमा। नाम्लो जाल तुलो हलो कलम त्यो ट्याम्के खलाती सुरो, नेपाली जनसीपको सफलता एउटै थियो टाकुरो। नाम्लो जाल तुलो हलो कलम त्यो ट्याम्के खलाती सुरो, नेपाली जनसीपको सफलता एउटै थियो टाकुरो। हाम्रो संस्कृतिमा अदृश्य हमला हाम्रै बलेसी मुनि, हाम्रो मादल बच्छ तालहरूकै नाच्दै नयाँ मारुनी। योद्धा हौ परतन्त्रमा नरहने बानी परेको सदा, खाँबो संस्कृतिको नथामी सक्नु साम्राज्यले झम्टदा। पुर्खा वीर थिए मरे समरमा कहिल्यै नहट्ने भनी, हामी कातर छौँ उठेन खुकुरी किल्ला उखेल्दा पनि। धन्यवाद दाइ।
दर्शकवृन्द, हामी रमेश परसाईसँग कार्यक्रम इन्द्रेणीमा कुराकानी गरिरहेका छौँ। यो देशको राष्ट्रभक्ति उत्पादन र एकता, समृद्धि र राष्ट्रिय स्वाभिमानका कुरा मात्र होइन, जन जनका कुराहरू, समस्याहरू पनि हामी राखिरहेका छौँ। हरेक मानिस आफू नसचिएसम्म देश सचिन सक्दैन, त्यसकारण पहिला आफू सचिँदै अरूलाई सच्याउँ भन्दै हिँड्नु पर्दछ र आफूले आफूलाई खोज्नुपर्ने बेला आएको छ।
वास्तवमा यही मेरो समस्या हो दाइ। म लिम्बू गाउँमा पुग्छु, लिम्बू गाउँमा पुग्न साथ मैले लिम्बू समुदायमा धेरै समय बिताएको, उदाहरण मात्रै, म लिम्बू गाउँमा पुग्दाखेरि मेरा कानहरू पालमका लागि तडपिन्छन् दाइ, तर अधिकांश ठाउँमा पालमको सट्टा ढिन्च्याक ढिन्च्याक सुनिन्छ, साह्रै विरक्त लाग्छ। जब म मगर गाउँमा पुग्छु कानहरू हुर्राका लागि तडपिन्छन्, हुर्रा आउँदैन त्यहाँका युवाहरूलाई, तर यो हनी सिङ्गर आउँछ। यस्तो अवस्थामा हामी पुगिसकेका छौँ कि हामीले पछि आफूलाई को हौँ भनेर खोज्दा ऐनामा हामीले अनुहार नभेट्ने स्थितितिर जाँदैछौँ दाइ। हामी साह्रै नराम्रो भइरहेको छ यो।
आज हामी पथरी शनिश्चरे क्याम्पमा छौँ र J3 को यो धारोनिर यहाँ तमाम आमबुवा दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ र कार्यक्रम इन्द्रेणी रमेश परसाई विशेष कार्यक्रम गरेका छौँ। हामीलाई बेलडाङ्गी 2 मा पुर्याउनु भएको थियो कुलबहादुर गुरुङ र पूर्णा गुरुङ दिदीले, उहाँलाई पनि जोरदार ताली दिउँ। उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ। तमाम नेपाली मूलका भुटानी जसले दुःख सुखमा खाइ नखाई कमाउनुहुन्छ, त्यो कमाएको पैसा हस्तान्तरण गर्नुहुन्छ। अनि हामी आज बेलडाङ्गी पुग्न नसके पनि पथरीबाट हामी तपाईँलाई सम्झिँदै यस्ता छन् तपाईँका झुपडीहरू, यहीमा तपाईँहरू जिन्दगी बिताएर जानुभयो। उहाँ जति आलिसान सुख शैल र सम्पन्नतामा भए पनि तपाईँलाई यिनै कुराहरूले छुन्छ होला। इन्टरनेसनल होम केयर LLC का कार्यकारी निर्देशक हुनुहुन्छ दिल्ली अधिकारी, उहाँका मित्र रुद्र बानिया, दिल्ली अधिकारी लगायत सम्पूर्ण टिमसँग हामीलाई सहयात्रा गराउनु हुने, कोर्डिनेसन गर्नुहुने खडा सन्यासीजीलाई म हृदयदेखि सम्मान गर्दछु। यसपटक त उहाँले झन् क्यामेरा नै पठाउनु भएछ, त्यसकारण उहाँको सिङ्गो परिवार, बुवा रविचन्द्र सन्यासी लगायत सिङ्गो परिवारलाई हृदयदेखि म सम्मान गर्दछु। देव भारती, भग सुवेदी, मन्द्रत पोखरेल, कमलापति पोखरेल लगायत सम्पूर्ण टिमलाई यहाँबाट जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। यो पथरी शनिश्चरे क्याम्पमा एउटा आश्रम स्थल बनाउनु भएको छ। बुढाबुढी दिउँसो घाम लागेको बेला टक्क बस्नुहोला। अनि यहाँ हामीलाई बोलाउनु भएको थियो, यहाँ धेरै कलाकारहरू पनि आउनु भएको छ र यतिखेर गोपाल धितालजी, पूर्ण गौतमजी, केशव आचार्यजी, देवकुमार दाहाल लगायत साथीहरू उता व्यस्त हुनुहुन्छ, उहाँहरूलाई हामीले यहाँसम्म पनि ल्याउन सकेनौँ। रुद्र बानियाको घर नजिकै थियो। रुद्रजी, तपाईँको घरमा भन्दा हामीले यो धारोमा कार्यक्रम गर्दा धेरै मान्छे पानी लिन आएको झल्को होला भनेर यहीँबाट कार्यक्रम गर्यौं र अन्तिममा जाँदा जाँदै कृष्ण दाईले सोध्न बिर्सेको कुरा अथवा आफूलाई केही भनौँ भन्ने लाग्ने इन्द्रेणी.com युट्युब र संसारभरि हेर्नुभएका इन्द्रेणी टिम र अरूलाई भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
म खास गरी भुटनिज नेपाली कम्युनिटीलाई, उहाँहरू नेपाली नै हो, उहाँहरू देशको रूपमा त्यहाँ भुटानमा पुग्नुभयो होला, यहीँबाट जानुभएको हो, उहाँहरू हामी बिचको हो र उहाँहरूलाई म एउटै मात्र कुरा भन्न चाहन्छु, तपाईँहरूसँग म पनि मेरो देशको तर्फबाट, देशमा बस्ने हामी सबैको तर्फबाट क्षमा याचना गर्न चाहन्छु हात जोडेर। हाम्रो देशमा सभासदहरूको समेत दोहोरो नागरिकता भेटिन्छ, नेताहरूको समेत दोहोरो नागरिकता भेटिन्छ। कैयौँ लाखौँ लाख चाहिँ विदेशी नागरिकहरूले यहाँ अवैध रूपमा नागरिकता लिए भन्ने दाबी गरिरहँदाखेरि हामीले तपाईँहरू आफ्नै नेपाली समुदायभित्रका तपाईँ दाजुभाइ दिदीबहिनीलाई समेट्न सकेनौँ। यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। तपाईँहरूले यहीँ नागरिकता पाउनु पर्थ्यो। तपाईँहरू आज फिरङ्गी देशमा होइन, यहीँ हामी बिचमा हामी जस्तै नेपाली नागरिक बनेर रहनु पर्थ्यो, किनकि तपाईँहरूको रगतमा दौरा सुरुवाल, बिनायो र मुर्चुङ्गा छ। त्यसकारण म तपाईँहरू सबैसँग क्षमा याचना गर्न चाहन्छु, तर तपाईँहरूको मनको चाहिँ म असाध्यै धेरै सलाम गर्न चाहन्छु तपाईँहरूको भावनालाई, कि तपाईँहरूलाई एउटा तारबारभित्र, एउटा शिविरभित्र बन्दी जस्तो अवस्थामा हामीले लगभग वर्षौं राख्यौं, यसमा कुनै विमति छैन। तर पनि यो देशमा सबैभन्दा पहिला विपत्ति पर्दा तपाईँहरूका हात नेपाली सँगसँगै उठ्ने गर्छन्। तपाईँहरूमा त्यति कोमलपना छ, त्यति उदारता छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई नेपालको झझल्को आउला, आफ्नै शिविरको झझल्को आउला। तपाईँहरू निसासिनुहुन्छ होला, यहाँ चाहिँ हामीलाई यो हनी सिङ्गर अनौठो लाग्छ, मिठो लाग्छ। तपाईँहरूका त यो सुन्दा सुन्दा कानहरू विरक्ति होला, नेपाली लोक भाकाहरू कानहरूले खोज्छन् होला। कृष्ण दाईले एउटा राम्रो अभियानको सुरुवात गर्नुभएको छ। म इन्द्रेणीको होल टिमलाई आज यो कार्यक्रम गर्नुभएकोमा फेरि पनि एकपल्ट धन्यवाद दिन्छु, आयोजकहरूलाई पनि धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद दाई।
हस्, धेरै धन्यवाद छ इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो तपाईँ सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। अहिले एउटा कुरा भन्दा जुन नागरिकता विधेयक आउँदैछ यसको बारेमा अलिकति तपाईँले आफ्नो विचारमा लागेको कुरा केही भन्नुहोस् न।
सुन्नुहोस् न, म त कतिपय कुरा बुझ्दै बुझ्दिनँ दाइ। एकजना सीमाविदको शब्द सापट लिन्छु। मैले एउटा नबुझेको कुरा नि दाइ, तपाईँ नागरिकता लिन सिडिओ कार्यालय जानुभयो, नागरिकता पाउनुभयो नि। म पनि नागरिकता लिन सिडिओ कार्यालय गएँ, मैले नागरिकता पाएँ नि। एउटा नेपालीलाई नागरिकता दिन टोली किन खटाउनुपर्छ मैले बुझेको छैन दाइ। टोली खटाएर किन बाँड्नुपर्छ नागरिकता? प्रशासन कार्यालयमा गएर नागरिकता लिन सकिन्छ, शनाखत गराएर नागरिकता लिन सकिन्छ। हाम्रा धेरै मधेसी